साँचा देखा तिनको सेवत है अति नियम, नियमको साथमा सेवा गरेको उहाँले देख्नुभयो। यति नै खेर हरिदासजीले भन्नुभयो, देवचन्द्र तिमी यहाँ छौ भनेर मातापितालाई खबर दियौ? छैन गुरुदेव, मातापितासँग मेरो सम्पर्क छैन, म सेवा गर्न चाहन्छु, हजुरको सानिध्यमा बस्न चाहन्छु। देवचन्द्रजीको रङ ढङ्ग देखेर हरिदासजीलाई चिन्ता भयो। हरिदासजीले भन्नुहुन्छ, मातापितालाई कमसेकम खबर देऊ, चिन्तित छन् मातापिता। हरिदासजीले खबर पठाउनु भयो, तिम्रो पुत्र देवचन्द्र मेरो पासमा आइपुगेका छन्, तर म तिमी त एउटा कुरा ध्यान राख, तिमीले छोरोलाई फर्काएर घरमा लिएर जान खोज्यौ भने यो छोरो घरमा टिक्नेवाला छैन, त्यसैले तिमीहरू नै उमरकोट छोडेर भुजनगर आऊ, ताकि छोरो पनि साथमा बसोस् अनि छोरोले सिक्न साध्न चाहेको कुरो पनि उसले प्राप्त गरोस्। अब उमरकोट छोडेर आउनुभयो। जब ऋतु आवे गर्मी की तब सेवा तिन माफक, ठंडक करे हर भात सो आकाश में ऋतु ताकत। अब कसरी सेवा गर्नु हुँदो रहेछ? कसरी? जाडोको दिनमा तातो पानी, ध्यानले सुन्नुहोस् है, जाडोको दिनमा तातो पानी। कस कसले गर्ने गर्नुभएको छ त्यस्तो हात उठाउनुहोस् त। राज्यको सेवा गर्दा जाडोको दिनमा तातो पानी, गर्मीको दिनमा शीतल जल, गर्मीको दिनमा कटनको बागा राज्यको, जाडो दिनमा उनीको बागा वस्त्र राज्यको गर्ने गर्नुभएको छ। राज्यको मन्दिरमा एसी लागेको होला, फेन लागेको छ आफ्नो कोठामा। यो बितक हाम्रो हो है, यो बितक चाहिँ हाम्रो हो। मैले राज्यलाई कसरी राखेको छु अनि म कसरी बसेको छु यो हेर्नु पर्यो। काहीँ काहीँ त यस्तो पनि देखिन्छ, राज्यलाई सोपिस बनाएर राखेका छौँ हामीले। बागा 7 दिन पछाडि मात्रै बदलिन्छ। कोही आउँदाखेरि चटक्क छ है, यस्तो दर्शन गर्दा कति ठुला भक्त, कस्तो सुन्दर साथ, एकदम राज्यकै एकदमै नजदिकको हुनुहुँदो रहेछ भन्ने आभास पनि हुने। राज्य सोपिस होइन, प्रत्यक्ष सेवा हो हाम्रो सिद्धान्त। 14 अङ्गले सजिएको त्यो दिव्य स्वरूप राज्यलाई घरमा राखेर अनि सोपिस बनाउन मिल्छ। राज्यलाई चिनेकै छैन हामीले, सबैको कुरा गरेको होइन मैले, तर हामी विचार गरौँ। गर्मी छ, हामीलाई एसी चाहिएको छ भने राज्यको कमरामा पंखा पनि नहुनु कहीँ न कहीँ भावमा कमी रहेको महसुस त हुन्छ। मेरो राज्य साक्षात बस्नु भएको छ तारतम सागर स्वरूप साहेबको रूपमा, र मैले राज्यको प्रत्यक्ष सेवा गरेको हुनुपर्छ भनेर त्यो सेवा गर्नु चाहिँ वास्तविक सेवा मानिन्छ। आज जुन हरिदासजीलाई राज्यको पहिचान छैन है, बाल मुकुन्दको सेवा गर्नुहुन्छ, गोलोके श्री कृष्णको सेवा गर्नुहुन्छ हरिदासजीले, राधा वल्लभी मार्गको हुनुहुन्छ। उहाँले गरेको सेवा देखेर और जाड़े के ऋतु में गर्मी का करे इलाज, अब ये वस्तु करो चाहिएगी मुझे आज। अब सेवामा एकदमै तल्लीन हुनुभयो देवचन्द्रजी महाराज। मो मन हरि लीन हो हरिदासा, अब नहीं चली हूँ मातु के पासा। अब म कहीँ जानेवाला छुइनँ, अब म सेवा गर्छु भने सेवामा लाग्नुभयो। माता पिता जब बसाइ आउनुहुन्छ, हरिदासजीले भन्नुभयो, देवचन्द्र तिमी राति यहाँ सेवाको कार्य सकेपछि घरमा जाऊ, बिहान आऊ फेरि, कोही बात छैन, तर अलिकति समय मातापिताको पासमा पनि बिताउने गर भनेर आदेश दिएपछि राति 12 बजे जानुहुन्छ सेवाबाट। 3 बजे उठेर फेरि सद्गुरु महाराज हरिदासजीको पासमा आउनुहुन्छ। साधना हेरौँ त हामीलाई त अलिकति सुत्न ढिलो भयो भने कस्तो टेन्सन हुन्छ। राज्य त्यसै पाइँदो रहेछ त, घरमा मन लाग्दैन उहाँलाई। अब नित्याने चर्चा सुने जाए बैठे सोहबत, जब ये मत में त सुने धाए के आए तित। अब मातापिता आइसकेपछि हरिदासजीको सेवामा प्रसन्न भएर नित्यप्रति आउने क्रममा एक दिन के भयो भन्दाखेरि हरिदासजी ने पूछिया तुमको नाम सुमिरन देवे आज, भद्र भेष होए आओ तो होए तुम्हारो काज। बोलो श्री प्राणनाथ प्यारे की
जय हो।
यसभन्दा पहिला एकपल्ट के भयो, हरिदासजीले नाम सुमिरन दिउँ भनेर विचार गर्दाखेरि उहाँले प्रश्न गर्नुभएछ। के प्रश्न गर्नुभयो? पहिला कसैको मन्त्र लिएको थियो? अब यो परमात्माको भक्तिमा यत्रो डुबेको देख्दा मातापितालाई पनि चिन्ता भयो, अब यो छोरालाई बिहा गरिदियो भने चाहिँ मायामा अलिकति बाँध्न सकिन्छ। त्यसैले मातापिताले यता बिहा गर्ने तयारी गर्नुभएछ, गुरुले यता मन्त्र दिने तयारी गर्नुभयो। उहाँले सोध्नुभयो, योभन्दा पहिला कसैको नाम लिएको थियो? उहाँले भन्नुभयो, मैले एकजना सन्यासीको मन्त्र लिएको थिएँ। हरिदासजीले भन्नुभयो, अब एक काम गर, एउटा कागजमा त्यो मन्त्र लेख अनि रोटीमा त्यो लेखेको कागज बेर अनि त्यो रोटी कुनै सन्यासीलाई देऊ, त्यसो भयो भने तिमीलाई जुन मन्त्र तिमीले पाएको थियौ त्यो वापिस हुन्छ भनेर भन्नुभएछ हरिदासजीले। अब चित्त बुझेन देवचन्द्रजी महाराजलाई भन्न लाग्नुभएछ, गुरुदेव त्यो मन्त्र त मेरो रोम रोममा बसेको छ, मेरो हृदयमा बसेको छ, मैले जप गरेको त्यो मन्त्र रोटीमा लेखेर बेर्दाखेरि कसरी निस्किन्छ भित्रबाट त्यो मन्त्र? अब यो कुरो सुन्दाखेरि त प्रसन्न हृदय भयो। अब अहिलेको अलिक त्यस्तै गुरुहरू हुनुहुन्थ्यो भने चाहिँ बिग्रिनुहुन्थ्यो है, रिसाउनु पनि हुन्थ्यो होला, त भन्दा म भन्दा जान्ने त होस्, त गुरु होस् कि म गुरु होस् हो भनेर पनि भन्नुहुन्थ्यो होला। तर महान ज्ञानी हरिदासजीले भन्नुभयो, हो यस्तो महान कुरा त आजसम्म मलाई कसैले भनेको थिएनन्, यी त दिव्य आत्मा रहेछन् भनेर उहाँले भन्नुभयो। भद्रवेश धारण गरेर आज देवचन्द्रजी महाराज आउनुभयो। भद्रवेश भनेको सफेद कपडा लगाउनु भएको छ, बाल मुण्डन गर्नुभएको छ, आएर बस्नुभयो। जो तुम्हारा नाम जोरावर वो आप भी होवे दूर। हे गुरुदेव, हजुरले दिने मन्त्र महान छ, शक्तिशाली छ भने त्यो पहिलाको मन्त्र त आफै गायब भइहाल्छ नि। एउटा दियो जलेको ठाउँमा सूर्य निस्क्यो भने त्यो दियोको ज्योति आफै हराएको हुन्छ। ठुलो प्रकाश भएको ठाउँमा सानो प्रकाश आफै दबिन्छ। जसरी त्यसरी नै हजुरले भन्नुभयो, म करोडौँ लाखौँ बिच्छुले काटेको दर्द मेटाउने वाला यो महान मन्त्र आत्मालाई नै तार्ने वाला म दिन्छु भनेर भन्नुभयो भनेदेखि अब मलाई मन्त्र दिनुहोस्। मन्त्र लिनको लागि तयार हुनुभयो। आज हृदय गदगद छ। हरिदासजीले मन्त्र दिन तयार हुँदै भन्न लाग्नुभयो, देवचन्द्र अब यो मन्त्र तिमीलाई दिँदैछु, यो मन्त्र ग्रहण गरिसकेपछि निष्ठाको साथमा भक्तिपूर्ण जीवन तिमीले जिउनु पर्दछ। मन्त्र दिनुहुन्छ, भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यही राखो तुम दिल में सुमरो कर विश्वास। बोलो श्री सद्गुरु महाराज की, बोलो श्री सद्गुरु महाराज की। भज मन श्री वृंदावन कुंज बिहारी नित्य विलास। मन्त्र प्रदान गर्नुभयो। मन्त्र प्रदान गरिसकेपछि आज देवचन्द्रजीले विचार गर्न लाग्नुभयो, जीवनको सबैभन्दा ठुलो सम्पत्ति आज मैले प्राप्त गरेँ। आजसम्म जति सम्पत्ति पाएको थिएँ सबै छुट्नेवाला, सबै नासिनेवाला सम्पत्ति पाएको थिएँ भनेदेखि आज मैले जुन सम्पत्ति पाएँ यो अखण्डको धन मैले प्राप्त गरेँ। कहिल्यै ननासिने, कहिल्यै नमासिने, कहिल्यै नहराउने, कहिल्यै नछुट्ने अनि दिव्य परमधाम पुर्याउन सक्ने ताकत भएको मन्त्ररूपी सम्पत्ति। भद्रभेष सखी भाव होएके भजियो, उपदेश करके यह विदा दई तिन घरको, देखा मत मेहता तेहा। अब उहाँले भन्नुभयो, मैले मन्त्र दिएँ, तिमीले अब मलाई दक्षिणा देऊ, दक्षिणा देऊ भनेर माग्नु भएछ। गुरुदेव पहिल्यै भन्नु भएन हजुरले, मैले त केही पनि नलिकन आएँ, केही ल्याइनँ मैले दक्षिणामा, पहिल्यै मलाई भन्नु पर्थ्यो नि। हरिदासजीले भन्नुभयो, देवचन्द्र त्यो दक्षिणा तिम्रो पासमा नै छ। गुरुदेव आदेश गर्नुहोस्, के चढाउँ म हजुरको चरणमा? यो आत्मज्ञान, यो मन्त्रको विनिमयमा म के दिन सक्छु भन्दा उहाँले भन्नुभयो, तिम्रो शिर चाहिन्छ मलाई दक्षिणामा, तिम्रो शिर चढाउ मेरो चरणमा। बोलो श्री सद्गुरु महाराज की। शिर चढाउनु, ओहो, प्रसन्न हुँदै देवचन्द्रजीले भन्न लागेछन्, शीश दिए गुरु मिले तो भी सस्ता जान। बोलो श्री कृष्ण कन्हैया लाल की। यह तन विष की बेलड़ी, गुरु अमृत की खान, शीश दिए गुरु मिले तो भी सस्ता जान। यो विषय नै विषयले भरिएको यो शरीर, यो देहरूपी बेलडीमा गुरु त अमृतको खान हुनुहुन्छ। यस्तो गुरुलाई मैले शीश चढाउन पाउनु भने त त्यो त सस्ता सौदा हो नि त। शीश दिँदैखेरि गुरु मिल्छ, किनभने अब त म बलियो भइसकेको छु, मन्त्र पनि मेरो भित्र गइसकेको छ, अब त मैले शिरै काटेँ भने पनि मेरो मुक्ति हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। उहाँले भन्नुभयो, देवचन्द्र शीश दिनु भनेको अहंकार चढाउनु। जब जीवनमा गुरुको सानिध्यमा जाइन्छ प्यारे सुन्दर साथी, वास्तवमा त्यही दिन हामीहरूले आफ्नो भित्र भएको अभिमान र अहंकार चढाउन सक्नुपर्छ, परित्याग गर्न सक्नुपर्छ, अनि मात्रै भक्तिको जीवनमा आनन्द लिन सकिन्छ, परमात्माको अनुभूति हुन सक्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब फर्किनुभयो, तयारी छ बिहाको, हेर्नुहोस् है, एकदम गाजा बाजा बज्दैछन्। टाढोबाट भद्रवेश देख के करने लगे सोर। किन भन्दा बिहाको माहौल छ, जसलाई दुल्हा बनाउनु पर्ने ऊ चाहिँ आज के गरेर आउँदैछ, कस्तो रूप लिएर आउँदैछ, कस्तो रूप? हजुर, भद्र भेष लिएर आउँदैछ। बोलो श्री कृष्ण कन्हैया लाल की। टाढैबाट हेर्न लाग्नुभयो मतु मेहता, चिन्नु भएन पहिला त, अलिक नजदिकमा आइसक्दा त होइन, छोरोको इन्तजार गरेर बसेको बेहुलो बनाउनलाई। सेतो लुगा लगाएको छ, कपाल पनि मुडाएको छ, लामो तिलक लगाएको छ, कण्ठी लगाएको छ गलामा, अनि आउँदैछ छोरो त। अब शिर पक्रिएर रोए पीट दुख पाएके, खिज डराए कहे सुकन। देवचन्द्रजी उत्तर दियो, तुम क्या चाहत हो दिन। बोलो श्री कृष्ण कन्हैया लाल की। अरे पिताजी माताजी दुखी किन हुनुभएको, कुरो के हो मलाई बुझाउनु त सही। रुनु किन भएको, किन दुखी हुनुभएको, कारण के हो? अब भन्न लाग्नुभयो कि आज त तिम्रो बिहा गर्ने दिन थियो, आज तिम्रो बिहा हुने दिन हो, आज तिमीलाई श्रृङ्गारमा देख्नु हामीले श्रृङ्गार, तिमीले आज सज्नु पर्थ्यो, धज्नु पर्थ्यो, तर आज तिमी यस्तो यो भद्र वेशमा आयौ, तिमीले त हाम्रो यो अपमानित गर्यौ हामीलाई, हाम्रो त नाकै काट्यौ छोरा, रुन थाल्नु भएछ। तर के थाहा कुँवरबाई र मत्तु मेहतालाई आज कस्तो श्रृङ्गार गरेर आउनु हुँदैछ देवचन्द्रजी। त्यो दुल्हनको श्रृङ्गार के हो? आत्माको श्रृङ्गार के हो? दुल्हनिया तेरे इश्क का श्रृंगार
करते हैं, श्रृंगार करके अपने प्रीतम को रिझाती है।
आत्माले, त्यो जागृत आत्माले कस्तो श्रृङ्गार गर्छ दुल्हनले? दुल्हनिया तेरे इश्क का श्रृंगार करती है, श्रृंगार करके अपने प्रीतम को रिझाती है। दुल्हनिया तेरे इश्क का श्रृंगार
करती है, श्रृंगार करके अपने प्रीतम को रिझाती है।
श्रृंगार करके
अपने प्रीतम को रिझाती है।
दुल्हनिया तेरे इश्क का, दुल्हनिया तेरे इश्क का श्रृंगार करती है, श्रृंगार करके अपने प्रीतम को रिझाती है, श्रृंगार करके अपने प्रीतम को रिझाती है। तालीको साथमा प्रेमको श्रृंगार गर्दै, भक्तिको श्रृंगार गर्दै, सेवाको श्रृंगार गर्दै राज्य महाराजलाई रिझाउने कोसिस गरौँ।
दिया है जिसने तेरे लिए, जिसने तेरे लिए
खुद को मिटा दिया है जिसने तेरे लिए, जिसने तेरे लिए।
खिलवत खाने में तेरा,
खिलवत खाने में तेरा वो दीदार करती है, वो दीदार करती है,
श्रृंगार करके अपने प्रीतम को रिझाती है,
श्रृंगार करके
अपने प्रीतम को रिझाती है। दुल्हनिया तेरे इश्क का,
प्रेमको श्रृंगार, इश्कको श्रृंगार।
दिल तो गुलाब हर पल रहता उदास है, रहता उदास है।
जागृत आत्माको दिल कस्तो हुन्छ? दिल तो माया में हर पल रहता उदास है, रहता उदास है।
दुनिया में रह कर के भी,
दुनिया में रह कर के भी, ना दुनिया में रहती है, ना दुनिया में रहती है, श्रृंगार करके
अपने प्रीतम को रिझाती है, श्रृंगार करके अपने प्रीतम को रिझाती है।
दुल्हनिया तेरे इश्क का, दुल्हनिया तेरे इश्क का श्रृंगार करती है, श्रृंगार करती है, श्रृंगार करके
अपने प्रीतम को रिझाती है,
श्रृंगार करके
अपने प्रीतम को
रिझाती है, श्रृंगार करके अपने प्रीतम को रिझाती है। मैं ब्याह करना था जिन सो किया है तिन सो, मैं तो तुमको बरजिया मेरे काम नहीं नमो। बोलो श्री सद्गुरु महाराज की। सद्गुरु महाराजले भन्नुभयो, पिताजी मैले त मना गरेको थिएँ, म बिहा गर्दिनँ भनेको थिएँ, बार बार मैले मना गरिसकेको छु, अच्छा पिताजी, हे माताजी, हजुरहरूलाई म बताउन चाहन्छु, मैले जोसँग बिहा गर्नु थियो गरिसकेँ। बोलो श्री कृष्ण कन्हैया लाल की। आसँग बिहा हुनु थियो मेरो, भयो। मैं बिहा करना था जिनसो, किया है तिनसो, गरिसकेँ मैले। ऐसे में ब्याह हुआ खटपट नित होए। और बिना मनको बिहा गर्दा पनि शान्ति हुन्छ त, खटपट नै हुने भयो। बिहा गरेपछि राति 12 बजेसम्म मन्दिरै कुदेको छ पति चाहिँ, बिहान 3 बजी पनि मन्दिरै कुदेको छ। अच्छा, 12 बजे घरमा पुगेर अनि शयन गरेर नुहाइ धुवाइ गरेर 3 बजी फेरि मन्दिर पुग्नुहुन्छ भनेपछि कति समय सुत्नुहुन्छ होला? देवचन्द्रजी विचार गरौँ त। लीलबाई परेशान बिचरा, मातापिता परेशान, खटपट भयो। तर हेर्नुहोस् है, जो जागृत आत्मा हुन्छ नि, जो परमात्माको बिल्कुल करिबी त्यो दिव्य चेतन आत्मा हुन्छ, जसले परमात्मा प्राप्तिको लागि भित्र जसको विरह उत्पन्न भएको हुन्छ, जीवनमा कस्तै परिस्थिति आउँदा पनि उसले आफ्नो लगन र भक्ति कहिल्यै पनि छोड्दैन। बोलो श्री कृष्ण कन्हैया लाल के। स्वामीजीले वाणीमा चौपाई भन्नुहुन्छ, सतव्रत धारण सो पालिए, जहाँ लगे ऊ भी देह, अनेक विघ्न पड़े जो माथे, तोहे न मुकिए स्नेह। कस्तै परिस्थिति आउँदा पनि भक्तहरूले छोडेनन् भगवानको भक्ति, अनि हामी कसरी छोड्ने त भन्नुहोस् त। हामी त तारतम लिएर घर पुगेको गाई मरेछ क्या एकजनाको नि। तारतम मन्त्र लिएर गुरुसँग घर पुगेको, पुग्ने बित्तिकै त गाई पो मरिरहेको रहेछ। ओहो, यो मन्त्र त ठिक रहेनछ, गाई मरो मेरो। बुझ्नुहुँदैछ मेरो कुरा? अनि तारतम मन्त्र पाएर पनि कहिलेकाहीँ हामी भट्किरहेका छौँ। किन? हामी मायामै लिप्त छौँ नि त। काहीँ गएर हाम्रो केही रोग ठिक भयो भने हामी त्यतै बगिरहेका हुन्छौँ। अरे बाबा, तारतम मन्त्र रोग ठिक गर्नको लागि होइन, तारतम मन्त्र त भव रोग ठिक गर्नको लागि हो। बोलो श्री कृष्ण कन्हैया लाल की। भव रोग यो संसारबाट तार्नको लागि हो तारतम मन्त्र। हाम्रो भुँडी दुखेको निको पार्नको लागि होइन। तर साँचो मनले भक्तिको साथमा हजुरले राज्यको तारतम मन्त्र जपेर चरणामृत जल पिउने गर्नुभयो भने ठुलो भन्दा ठुलो बिमारी निको भएको पनि प्रत्यक्ष रूपमा हामीले देखेका छौँ। तर हाम्रो श्रद्धै पुग्दैन, हाम्रो भक्ति नै पुग्दैन। अब उहाँले सोच्नुभयो, अब खटपट गर्नु हुँदैन ज्यादा, मैले बिहा गरेको राम्रै भयो, सम्झिन थाल्नुभयो। मैले बिहा नगरेको भए त मातापिताको सेवामा म आफै बस्नु पर्थ्यो, अब त पत्नीलाई छोड्न त पाएँ त। किनभने एउटा छोराको कर्तव्य यो पनि त हो नि त, मातापिताको सेवा गर्नु। मातापितालाई चाहिँ दुःख दिने, परेशान गर्ने, उहाँको देखभाल नगर्ने अनि गएर मन्दिरमा मात्रै पूजा गर्नु, सेवा गर्नु, यो पनि उचित मानिँदैन। यस्ता तीनजना सन्त भए हाम्रो शास्त्रमा हामी दृष्टान्त पाउँछौँ। को को? नामदेव भए एकजना, एकजना तुकाराम भए, अनि एकजना भए नरसी भगत। तुकाराम नामका जुन सन्त भए उनकी पत्नी अति नै कर्कश। कर्कश भन्ने थाहा छ? झगडालु क्या, खालि झगडा गर्ने, यति केही बहाना निकाल्यो झगडेर टक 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 टक। कहिलेकाहीँ त भाइहरूले बहिनीहरूलाई परेशान गर्छन् भन्छन् कि, कहिलेकाहीँ त बहिनीहरूले धेरै भाइहरूलाई परेशान गरेको पनि देखेको छौँ क्या हामीले। कति साह्रो कचकच कचकचे भन्छौँ नि हामी नेपालीमा, कचकचे बिहोरा क्या, हमेसा कचकच गर्ने, त्यस्तै कर्कश। तर तुकाराम के गर्दा रहेछन् मन्दिरमा बसेर, प्रभु धन्न तपाईँले यो गनगने बुढी दिनुभयो मलाई, धन्न यो राम्रै झगडालु पत्नी दिनुभयो, यसले गर्दा मेरो मनमा विरह आउँछ। अनि ओहो समय त बितेछ त, अनि अझै मेरो मन तपाईँतिर लाग्छ, धन्न तपाईँले यस्तै पत्नी दिनुभयो भन्नुभएछ क्या। नामदेवको पत्नी चाहिँ साह्रै राम्रो, साह्रै सुशील, साह्रै सौभाग्यशाली। उनले पनि भगवान्लाई भन्दा रहेछन्, धन्न प्रभु यस्तो राम्रो पत्नी दिनुभयो जसले मलाई भक्तिको मार्गमा साथ दिइरहन्छन् हमेसा, हजुरको धन्यवाद। पहिला राम्रो थिएनन् पत्नी, त्यही पनि धन्यवाद। हेर्नुहोस् है, जिउने कला सिक्नुपर्छ बितकबाट हामीले। अहिले पत्नी राम्री छन् पनि धन्यवाद, नराम्री हुँदा पनि धन्यवाद, राम्री हुँदा पनि धन्यवाद। अब अर्का नरसिंह भगतको पत्नी चाहिँ गइछिन् क्या, खसिछिन् भनौँ न, हामी त्यसै भन्छौँ होइन। उनको प्राण छुट्यो। नरसिंह भगतले भनेछन्, भलो भयो गयो जन्जाल, अब सुखे से भजौँ श्री गोपाल। बोलो श्री कृष्ण कन्हैया लाल की। राम्रै भयो गएको, झमेलै थियो, कहिले कता दुख्थ्यो कहिले कता दुख्थ्यो, राम्ररी भक्ति गर्न पाउँदिन थिएँ, झमेलै छुट्यो भनेछन्। भन्न खोजेको जागृत आत्मा जीवनमा जस्तै परिस्थिति आए पनि उसको भक्ति टुट्ने गर्दैन, निरन्तरता उसको जीवनमा बनिरहन्छ। यसै क्रममा राति राति आएर परिक्रमा गरेको देख्नुभयो। अब सोच्न लाग्नुभयो हरिदासजीले, यसरी परिक्रमा नित्य प्रति गर्दा रहेछन्, यिनले त मलाई झुट बोलेको रहेछन्, अब यिनको सेवा म सहन गर्न सक्दिनँ, यिनलाई म अब बालमुकुन्दको मूर्ति प्रदान गर्छु भनेर दिन एउटा बार तोक्नुभयो। जुन दिन बालमुकुन्दको मूर्ति प्रदान गर्नु थियो त्यो दिन के भयो, बालमुकुन्दको मूर्ति नै अन्तर्ध्यान भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। उदास हुनुभयो, परेशान हुनुभयो, बालमुकुन्दको मूर्ति छैन। रातभरि बित्न, दिनभरि त्यसरी नै बित्यो, रातभरि त्यसरी नै बित्यो। बिहान पखमा तन्द्रा अवस्थामा आकाशवाणी भयो। बालमुकुन्दले भन्न लाग्नुभयो, हे हरिदासजी, तिमीलाई देवचन्द्रको पहिचान छैन। देवचन्द्रजीको असली पहिचान बताउँदै भन्नुहुन्छ, उहाँ त साक्षात दिव्य परम धामकी श्यामाजी महारानी हुनुहुन्छ, राधा रानी हुनुहुन्छ, र मलाई कसरी दिन खोजेको तिमीले? मलाई तिमीले दियौ भने पनि उहाँको सेवा मैले कसरी सहन गर्न सक्छु? उहाँ त मेरो आराध्य देवी हुनुहुन्छ, त्यसैले मलाई नदेऊ, त्यसको लागि त्यस कारणले म अन्तर्ध्यान भएको भनी बालमुकुन्दजीले भनेपछि झलास बिउजेर अति नै हर्षित हुनुभयो। हरिदासजी अब यो कुरा सुनाउनु पर्यो भनेर जानु हुँदै थियो उतावला भएर बीचमा देवचन्द्रजी महाराजसँग भेट भयो। यथार्थ बताउन लाग्नुहुन्छ, ओहो मैले त चिनेको थिएन, यत्रो समयसम्म त म शिष्य मानेर बसेको थिएँ, तर तपाईँ त मेरो गुरु हुनुहुँदो रहेछ। आज हरिदासजीले देवचन्द्रजीको चरणमा प्रणाम गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। भनिन्छ पूर्व जन्ममा गर्गाचार्य ऋषि हुनुहुन्थ्यो, जो राधिका रानीको चरण छुन चाहनुहुन्थ्यो, तर यस्तो मर्यादा थियो त्यतिखेर कन्याको चरण छुने ऋषिलाई के थिएन, एलाउड थिएन, के भन्छ नेपालीमा, अनुमति थिएन। त्यसैले त्यो इच्छा मनमै रहेको थियो। गर्गाचार्य ऋषि यो जागनीको ब्रह्माण्डमा हरिदासजी भएर आउनुभयो अनि साक्षात राधिका रानी देवचन्द्रजी बनेर आउनुभएको छ। त्यो वृन्दावनमा चरण छुनलाई गरेको इच्छा आज धामधनी राज्य महाराजले पूर्ण गराउँदै यहाँ साक्षात गर्गाचार्य ऋषि जो हरिदासजी हुनुहुन्छ राधा रानीको चरण छुएर आफ्नो इच्छालाई पूर्ण गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अन्तमा बाँके बिहारीको वस्त्र प्रदान गर्नुभयो। बाँके बिहारीको वस्त्र लिएर आफ्नो घरमा नै साज श्रृङ्गार गरेर सिंहासन बनाएर सेवा पूजा गर्न लाग्नुभयो। सेवा पूजा आफ्नो हातले गर्नुहुन्छ। गाउँका स्त्रीका ताना सुनेर लीलबाईले भन्न लाग्छिन्, म गर्छु। देवचन्द्रजीले भन्नुभयो, तिमीले मनले सेवा गर्छु भनेकै होइन, यो त गाउँका साथी तिम्रा छिमेकीहरूले भने भनेर चाहिँ तिमीले गर्न खोजेको। जबसम्म भित्रबाट भाव उत्पन्न हुँदैन तबसम्म सेवा हुनै सक्दैन। लीलबाई, मेरो धनीको सेवा त म आफै गर्छु। सेवा गर्दा गर्दै ध्यानमा बस्नु भएको छ। आजको दिन आज ध्यान लागो उहाँको वृन्दावनमा। वृन्दावन पुग्नुभयो। वृन्दावन पुगेर नन्द भवनमा हेर्दा यशोदा मैया मोही पार्नु हुँदैछ, दुध उमाल्नु हुँदैछ। देवचन्द्रजीलाई देखेर भन्नुहुन्छ, ओहो बहुत दिनको बादमा पो आयौ त देवचन्द्र। किनभने राधिका रानी ब्रजको लीलामा त्यो स्मरण गर्दै यशोदा मैयाले भन्नुभयो, कृष्ण त घरमा छैनन्, वनमा गएका छन्। खानेकुरा दिएर वनमा पठाउनु भयो। वनमा पुग्नुभयो। कृष्ण खोज्दै खोज्दै श्री कृष्णको पासमा देवचन्द्रजी पुग्नुभयो। देवचन्द्र ध्यानमा हुनुहुन्छ है, कहाँ हुनुहुन्छ? भुजनगरमा। पुग्नुभयो कहाँ? वृन्दावनमा। अब आज घुङ्ग्रीको प्रसाद बनाउने पालो रहेछ, बनाउने योजना रहेछ। आज घुङ्ग्रीको प्रसाद बन्दै रहेछ ब्रजमा गौचारण लीलाको त्यो क्रममा। र आज देवचन्द्रजी महाराजलाई पासमा बसाउनु भयो श्री कृष्णले, आऊ देवचन्द्र बस, आज प्रसाद बनेको छ, आज प्रसाद ग्रहण गर्नुपर्छ। दुईटा पत्तल अगाडि राख्न लाउनुभयो श्री कृष्णले। दुईटा पत्तलमा घुङ्ग्रीको प्रसाद राखियो। त्यो घुङ्ग्रीको प्रसाद खानको लागि देवचन्द्रजीलाई आग्रह गर्नुहुन्छ श्री कृष्ण प्रिय प्रियतमले। जयकारा लगाइन्छ, कृष्ण कन्हैया लाल की।
जय हो,
त्यति नै खेर देवचन्द्रजी भोजनगरमा आफ्नो घरमा साक्षात राज्यको मन्दिरको अगाडि ध्यानमा बसेको अवस्थामा आफूलाई पाउनुहुन्छ। तर सामने हेर्दाखेरि पत्तलमा घुङ्ग्रीको प्रसाद हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
सबैलाई प्रसाद बाँड्नुहुन्छ अनि प्रसाद आफूले पनि ग्रहण गर्नुहुन्छ। प्यारे सुन्दर साथजी, कसले भन्छ राज्यको दर्शन हुन सक्दैन,